राम्रो देखेको है।
घाटु नाच विशेषतः गुरुङ जातिमा नाचिने प्रचलित लोकनृत्य हो। विशेष गरी श्री पञ्चमीमा विधिपूर्वक पूजा अर्चना गरी सुरु गरिने घाटु नाच माता तीर्थ औँसीदेखि मध्य वैशाखसम्म नाचिन्छ। यसको ऐतिहासिक किंवदन्ती भने फरक फरक पाउने गरिएको छ। 16औँ शताब्दीतिर लमजुङका एक दम्पति राजारानीको विवाह, प्रेम, गृहस्थी, राजकाज, जङ्गल प्रस्थान, शिकार आदि घटनामा आधारित भएर घाटु नाचिन्छ। घाटुको गीतमा राजा परशुराम र रानी यम्पावतीको कथावस्तु रहेको हुन्छ। सती घाटु होस् या बाह्रमासे घाटु, यसरी नै घाटु नाच नाचिसकेपछि गुरुङ समुदायमा झोडा नाच र चुट्का नाच नाच्ने चलन छ। अझै चुट्का नाच विशेष गरेर घाटु नाच सकिएको सोही केही दिनपछि घाटु खोइ, चुट्का खोइ कार्यक्रम गरेर तनहुँ, कास्की, लमजुङ, गोर्खा, चितवन र नवलपुर, नवलपरासीतिर गुरुङ गाउँहरूमा मजाले चुट्का गाउने र झोडा नाच्ने गरिन्छ। स्वीकार गर्नुहोस् अबको यो प्रस्तुति युरो स्कुल भैरहवाबाट गण्डकी प्रदेशमा बसोबास गर्ने गुरुङ समुदायहरूको लोकप्रिय झोडा नाच।